भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो।
आदरणीय दर्शकवृन्द नमस्ते, म हुँ दिपाराम खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले दिपाराम खनाल फेसबुक पेज। आज मैले हजुरहरूलाई एउटा दुःखको कुरा ल्याउनको लागि यहाँ आइरहेको छु। हाम्रै गाउँघरको आदरणीय सर, एउटा समाजसेवी, सबैको मनमुटुमा बस्न सफल मन बहादुर खत्री डोल्पामा काम गर्न जाँदै गर्दा बाटोमा अचानक ढुङ्गाले किचेर दुवै खुट्टा गुमाउनु भएको छ। उहाँलाई साह्रै पीडा छ अहिले। यो पीडामा उहाँलाई भेट्नको लागि म अहिले यहाँ अस्पताल आएको छु। उहाँको अवस्था धेरै नाजुक छ। 15-20 दिनसम्म आइसियुमा बस्नुभयो। अब भर्खरै उहाँलाई बाहिर निकालेको छ। दुईवटै खुट्टा गुमाउनु भएको छ उहाँले। दुईवटै खुट्टाको दुई दुई तिन तिन ठाउँमा अपरेसन भएको छ। उहाँहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले जति सक्दो साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने विश्वासका साथ एउटा विनम्र अनुरोध गर्दछौँ कि देश विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वहरूले धेरै सहयोग गर्नुभएको छ। तर पनि उहाँको त्यो सहयोगले उहाँको जीवनलाई अझ पूर्ण रूपमा ल्याउनको लागि सम्भावना देखिएन। नदेखिसकेपछि अझै देश विदेशमा रहनुभएका हाम्रा प्रिय दाजुभाइहरूले अझै पनि थोरै सहयोग गर्नुभयो भने उहाँको जीवनलाई अझै राम्रोसँग गाँस्न सक्ने अवस्था हुनेछ भन्दै देश विदेशमा रहनुभएका मलेसिया, दुबई, अमेरिका अथवा नेपालमा भएका विभिन्न प्रकारका कर्मचारीहरू अथवा बुद्धिजीवीहरू सबैले एउटा साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दछु। म यस अस्पतालैबाट एउटा समाजसेवी, सबै कसैको नजरमा पनि नगरेको व्यक्ति, एउटा राम्रो व्यक्तिलाई यति असर परेको, उहाँको जीवनमा यति अचानक वज्रपात भयो। डोल्पाको सुर्लीगढ झरनादेखि भित्र अचानक माथिबाट पहिरो आएर दर्दनाक अवस्थामा भेटिनु भएको थियो। तर उहाँको बाँच्ने एउटा डोरीले गर्दा अस्पताल अहिले नेपालगञ्ज एउटा विनोद हस्पिटलमा आउनुभएको छ। उहाँको जीवनलाई एउटा फेरि पुनर्जीवन दिनको लागि सबै देश विदेशमा रहनुभएका दाजुभाइहरूको धेरै साथ सपोर्ट यतिखेर उहाँहरूलाई